बालेन शाहलाई राजनीतिमा आउनलाई के खाँचो थियो? केही थिएन नि। He is a engineer, कलाकार हो होइन, उहाँले चाहिँ राजनीतिमा किन आउनु पर्यो? त्यो चाहिँ सबैले जनताले, किर्तिपुरवासीले बुझ्नु पर्यो क्या। अब चाहिँ किर्तिपुरवासीले के बुझ्नु पर्यो कि कवि कुमार किन आएको राजनीतिमा? जस्ट एज अ बालेन दाई, हामीले त दाई भनेरै सम्मान गर्छौँ होइन। बालेन दाईले पार्टीमा आउनुपर्ने काम पनि थिएन, उहाँले देशको माया, देशको प्रेम हेरेर उहाँ आउनुभयो पार्टीमा। त्यस्तै किर्तिपुरमा पनि पार्टीले केही नगरेर होलान्, थुप्रो पार्टीहरू होलान्, उहाँले नगरेर मिस्टर कवि कुमार महर्जन दाईले चाहिँ आउनु पर्यो के। कवि कुमार महर्जन योपालिको मेयरमा कवि कुमार महर्जन हेर्न चाहन्छौँ हामी।
साँच्चीकै बालेन शाहले जस्तै भोलि किर्तिपुरलाई पनि अगाडि लानुपर्छ है भन्ने र सिको गरेर म आएर साँच्चीकै गलत क्यान्डिडेट मैले चुन्यो भने साँच्चीकै किर्तिपुर भोलि धेरै पछाडि पर्नेछ भनेर म अगाडि बढेको कारण के त? मसँग लोभ लालच केही पनि छैन नि त। म त आफ्नो काम सबै माया मारेर किर्तिपुरलाई दिएको छु नि त। भनेको अर्थ के हो भने 77 जिल्लामा 77 बालेनधारी विचारहरू हामीले फैलाउनुपर्छ भनेर यो एउटा चाहिँ स्याम्पल है, साँच्चीकै यो किर्तिपुरको स्याम्पल भनेर यसमा म लागि परेको हो नि त। तपाईँको अजय श्रेष्ठ भन्ने कुनै राजनीतिकमा पनि आउनु मन छैन, तर बाध्य बनायो मलाई चाहिँ, किनभने नो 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 नो, मलाई राम्रो राम्रो क्यान्डिडेट भोलि साँच्चीकै किर्तिपुरमा राम्रो मेयर पाइदियो भने म आफ्नो व्यापारमा फर्किन्छु।
मन्त्री प्रधानमन्त्री बन्नु छैन तपाईँलाई अजय श्रेष्ठलाई?
तर हामीले इन्ट्रेस्ट नगर्दाखेरि देश डुबिसकेको रहेछ भन्ने कुरो त तपाईँले बुझ्नुभयो नि। किर्तिपुर यो अवस्थामा होइन, यहाँ किर्तिपुरमा हरेक ठाउँमा आज चाहिँ पर्यटक मात्रै देख्नुपर्ने ठाउँ हो नि त यो। किन यस्तो भइरहेको छ किर्तिपुर त? इन्द्रायणी मन्दिरको अगाडि बोलेको छौँ होइन, कसम खान्छौँ यहीँबाट खान्छौँ।
कसमै खानुहुन्छ, साँच्चीकै परिवर्तन गर्नुहुन्छ किर्तिपुरलाई तपाईँहरूको टिमले यो?
हाम्रो एकदमै एकदम एकदम देख तेरो मुखले होइन काम गरेर देखाउँछौँ हामी के। फेरि यो सोच्नुहोस् तपाईँको भोटको लागि भनेर नसोच्नुहोस्, हामी यो पुरानो पार्टी दलको त्यो मुखमा राम राम बगलीमा छुरा ल्याएर आउने मान्छे हामी होइनौँ। यो डोमिनेसनको आधारमा हिजो जसरी पार्टीहरूले चाहिँ एकअर्कालाई तल निचे बनाएर भोट लिन्थ्यो नि, त्यस्ता काम हामीबाट हुँदैन।
मेयर अब उताबाट धरानबाट त हर्क साम्पाङ आउनुभयो, अब काठमाडौँ महानगरबाट मेयर बालेन शाहले के भन्नुभएको छ कि छैन, तपाईँहरूको टिमसँग छलफल भएको छ कि छैन, ठ्याक्कै खुलाइदिनुहोस् है आज भगवान्को मन्दिर अगाडिबाट।
साँच्चीकै बालेन शाहलाई हिजो अमेरिकामा बस्ने छोराछोरीले बाबुआमालाई चाहिँ नसिकाइदिएको भए साँच्चीकै बालेनले मेयरमा नजित्थ्यो होला यो होइन। त्यस्तो खालको चाहिँ बालेनलाई हिजो माथि सौर्यमण्डलबाट भोट आएको होइन, तिनै frustration UML, frustration Congress, frustration माओवादीका भोटहरू आएर चाहिँ बालेन शाह जितेको हुन्। त्यसले गर्दाखेरि यो बाकसभित्र चाहिँ यहाँ भ्रष्टाचारीहरूले किर्तिपुरलाई बनाउँछु भनेर ल्याएको पैसा यो बाकसमा लुकाएर पुरै धमिराले खाएर खत्तम बनाइसकेको छ, खिया लागिसकेको छ त्यो चाबीमा क्या। सो त्यो चाबी फोर्न चाहन्छौँ क्या, त्यहाँबाट निकालेर किर्तिपुरवासीलाई चाहिँ हामी यसरी लान्छौँ कि
यो जति पनि भ्रष्टाचारहरूले पैसा बाकसमै लुकाएको हुन्छ। अब यो किर्तिपुर विकास गर्नलाई यो बाकसकै पैसा लिएर यो विकास गर्नुपर्छ हामीले।
म बिहान 7 बजे साइकल स्टार्ट गर्छु होइन, बेलुका 7 बजे पोखरा पुग्छु अरे क्या। म त अचम्म लाग्यो क्या।
त्यति मेहनती।
एक घन्टा मैले साइकल चलाएँ भने मेरो हात खुट्टा दुखेर मलाई यति गाह्रो हुन्छ भनेपछि उहाँ साइकल स्टार्ट गरेर तपाईँको पोखरा बेलुका पुग्नुहुन्छ भनिसकेपछि उहाँसँगको त्यो इनर्जी, त्यो चिज होइन, कति गाह्रो हुन्छ। तपाईँ साइकल चलाउने मान्छे आफैले पनि अनुभव गर्नुहोस् क्या। 34 वर्षदेखि तपाईँहरूको त्यो एजेन्डाहरू किर्तिपुरलाई कसरी बनाउने भन्ने कुराहरू यो बाकसमा राखेर कुहाइदियो क्या उहाँहरूले। भ्रष्टाचारको कुरा पनि, पैसाको कुरा त भइहाल्यो, बाकसैमा थन्क्याउने प्रचलन छ होइन, यसको बडो ठुलो अर्थ छ हेर्नुहोस् होइन।
निकै खुसी भएर आउनु भएको छ, चुनाव चिन्ह आएको छ, बाकस लिएर आउनु भएको छ, तपाईँले किन बाकस रोज्नुभयो ठ्याक्कै भन्नुहोस्।
अब यो बाकसको खास कारण के भने यो जति पनि भ्रष्टाचारहरूले पैसा बाकसमै लुकाएको हुन्छ। अब यो किर्तिपुर विकास गर्नलाई यो बाकसकै पैसा लिएर यो विकास गर्नुपर्छ हामीले, त्यसले बाकस रोजेको मैले। अनि अब बाकस भनेको चाहिँ अब भोट कहाँ खसाल्ने? बाकसमा। त्यही भएको कारणले मैले बाकस रोजेको। यो बाकस भनेको एकदम इम्पोर्टेन्ट छ, लुगा हाल्न, पैसा हाल्न, भ्रष्टाचारहरूको पैसा खोलेर लिनलाई त्यही पैसा लिएर चाहिँ यहाँ किर्तिपुर विकास गर्नुपर्छ। जे जे सम्पत्ति सबै बाकसमै छ। अब निस्वार्थ राम्रो व्यक्तिहरूको चाहिँ बाकसमा भइरहोस्, जसले भ्रष्टाचार गरेर पैसा राखेको हुन्छ त्यही पैसा निकालेर हाम्रो किर्तिपुरलाई हराभरा विकास गर्नुपर्छ।
स्वतन्त्रको अलिकता होइन चहलपहल बढी देखियो, के छ त जित्छु भन्ने लाग्छ कि के छ, अझै पनि अलि होइन कन्फ्युजनमा हुनुहुन्छ?
हजुर हजुर, होइन, जित्नु पक्कै जित्छ हामी, किनभने अब हामीले बाकस रोजेछौँ, भोट केमा बाकसमा भन्नु पनि सजिलो, भोट बाकसमै हाल्ने हो, त्यही भएको कारणले बाकस धेरै राम्रो छ हामीलाई।
बाकस मात्र होइन, कविलाई हेरेर पनि धेरैले हाल्छन् है, अब त कविको छवि पनि राम्रो भइसक्यो।
होइन, यो त पक्कै छ नि। अब कविको छवि पनि राम्रो छ, कविको सबै चिज राम्रो छ, त्यही भएको कारणले एकपल्ट बाकसमा भोट हालेर कविलाई अत्याधिक बहुमतले विजय गराइदिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ।
हुन्छ, अजयजीसँग नै जोडिन्छ, निरन्तर तपाईँ पनि खटिराख्नु भएको छ, आफै चुनाव लडा जस्तो गरेर आफ्नो व्यवसाय त्यागेर सम्पूर्ण कुराहरू त्यागेर भन्न त भन्नुहुन्छ यो किर्तिपुरको मुहार फेर्नको लागि हामीले युवालाई रोज्नुपर्छ, विकासको जुन खाका छ यो बाकसमा छ भनेर उहाँले भन्नुभएको छ।
होइन, यो
के छ साँच्चीकै यो विकासको खाका यही बाकसमा हो? भ्रष्टाचारीहरूको पनि लुटेका सम्पत्ति यही छ, यहीँ छ, बाकसमै छ?
होइन, आज उहाँले धेरै कुराहरू खोल्नु भएको छ, असाध्यै म खुसी छु होइन। र जुन खालको उहाँले त्यो बाकस भनेर ल्याउनु भएको छ त्यसको अर्थपूर्ण पनि लागेको छ होइन। कारण के हो भन्दा 34 वर्षदेखि तपाईँहरूको त्यो एजेन्डा।
कीर्तिपुरलाई कसरी बनाउने भन्ने कुराहरू यो बाकसमा राखेर कुहाइदियो क्या उहाँहरूले। भ्रष्टाचारको कुरा पनि पैसाको कुरा त भइहाल्यो, बाकसैमा थन्क्याउने प्रचलन छ होइन, यसको बडो ठुलो अर्थ छ हेर्नुहोस् होइन। अब यहाँ कीर्तिपुरवासीहरूले पनि कीर्तिपुरवासीलाई के त एजेन्डा क्या, एजेन्डा भन्दा आज 34 वर्षदेखि सुने होला नि, त्यो एजेन्डामा कीर्तिपुर कहाँबाट विकास भएको छ त, केही पाउनु भएको छ त? हो, त्यसले गर्दाखेरि आज हामीले यो बाकस जस्तो चिज ल्याएका छौँ होइन। र उहाँको चुनाव चिन्ह आज एकदमै महत्त्वपूर्ण विषयको कुरा हो। हिजो कवि कुमारको चाहिँ अनुहार एकदम म्याक्सिमम चिनिसकेका छ होइन, र साँच्चीकै कवि कुमारलाई चाहिँ अब जिताउनु पर्छ भन्ने खालको मान्छे भइसकेका छ होइन। र उहाँहरूको त्यो धेरै कुराहरू हामी हेरिरहेका छौँ र उहाँको चुनाव चिन्ह चाहिँ के, भोट चाहिँ केमा हाल्ने भन्दै हुनुहुन्थ्यो क्या। सो त्यो चुनाव चिन्ह पनि यहाँ प्राप्त भइसकेको छ बाकस होइन। र यो बाकस चाहिँ यति बिर्सिनु भएन कसैले पनि कि यो बाकसलाई खोजी खोजी तपाईँले हाल्नु पर्यो। अनि यो कसरी यो बाकस हामीले लियौँ भने यो बाकस त घरमा टोलमा एकदम प्रचलित हो नि त। हाम्रो कन्तुर बाकस भनेको त हामीले महत्त्वपूर्ण कुराहरू चाहिँ बाकसमा राख्छौँ नि त। त्यसले गर्दा ठ्याप्पै आँखा गइहाल्ने भनेको त बाकसमै हो होइन। त्यसले गर्दाखेरि तपाईँलाई हिजोदेखि झुक्क्याएको जुन खालको चाहिँ हाम्रो नेताहरू छन् होइन, अब उनीहरूले के सराप्नु होइन। अब किनभने यिनीहरूलाई चाहिँ हामीले 2 महिना 3 महिनामै काम गरेर देखाएर के रहेछ त कीर्तिपुरको मेयर भनेको कस्तो हुँदो रहेछ क्या, ठ्याक्कै मेयर कस्तो खालको हुनुपर्ने रहेछ भन्ने कुराको खाका त हामीले कसम खान्छौँ नि त यहाँ होइन। भनेको अर्थ भनेको के भने पहिला त उहाँले जित हासिल गर्नै पर्यो। तपाईँले महत्त्वपूर्ण भोट साँच्चीकै कीर्तिपुरको विकासको लागि हो भने चाहिँ बाकस चिन्हमा यहाँले भोट हालिदिनु पर्यो। भोट हालिसकेपछि हामी तपाईँहरूलाई सपना बुन्दैनौँ, केही पनि गर्दैनौँ क्या। साँच्चीकै कीर्तिपुरलाई कस्तो खालको बनाउने भन्ने कुरा चाहिँ यो बाकसभित्र हामीले एजेन्डाहरू राखिसकेका छौँ क्या। यो एजेन्डाहरू सर्लक्क खोल्छौँ। अनि यो बाकसभित्र चाहिँ यहाँ भ्रष्टाचारीहरूले कीर्तिपुरलाई बनाउँछु भनेर ल्याएको पैसा यो बाकसमा लुकाएर पुरै धमिराले खाएर खत्तम बनाइसकेको छ, खिया लागिसकेको छ त्यो चाबीमा क्या। सो त्यो चाबी फोर्न चाहन्छौँ क्या, त्यहाँबाट निकालेर कीर्तिपुरवासीलाई चाहिँ हामी यसरी लान्छौँ कि तपाईँको धर्मको हिसाबले, संस्कृतिको हिसाबले, सम्प्रदायको हिसाबले आज यति सम्पन्न छ कीर्तिपुर। जो चिज आज चाहिँ यहाँ साँच्चीकै नेताजनले जितेर आएर के गरेको छ, भएको चिजलाई पनि पुरै छायामा पारिदिइसकेको छ र कीर्तिपुरलाई अर्को 50 वर्ष पछाडि धकेल्दा छ होइन। तर यो बाकसले चाहिँ कीर्तिपुरलाई ठ्याक्कै 2 महिनामै एउटा खाकामा ल्याइसक्छ। त्यसले गर्दाखेरि सम्पूर्ण कीर्तिपुरवासीलाई म के भन्छु भने यो बाकस चिन्हमा चाहिँ भोट हालेर साँच्चीकै अजय श्रेष्ठले 1 वर्षदेखि बोल्दै थियो, साँच्चीकै 3 महिना मात्रै हेरिदिनुहोस् मलाई। मैले तपाईँलाई 3 वर्ष 2 वर्ष हेर भनेकै छैन, 3 वर्ष यहाँले हेरिदिनु भयो भने कीर्तिपुरमा चाहिँ कवि कुमार महर्जनको साथमा लिएर उहाँहरूको हात मेकानिजम सेटअप, यो बाक्सामा के के चिज छ सबै कुरा तपाईँलाई निकालेर यो कीर्तिपुरलाई कस्तो खालको कीर्तिपुर बनाउने भन्ने कुरा 2 महिनामै अचम्मित दङचक पर्नुहुन्छ तपाईँ। त्यो खालको कीर्तिपुर चाहिँ हामी बनाउँछौँ। त्यसले गर्दाखेरि यो इन्द्रायणी मन्दिरको अगाडि बोलेको छौँ होइन, कसम खान्छौँ यहीँबाट।
कसमै खानुहुन्छ?
हाम्रो एकदमै एकदम एकदम तेरो मुखले होइन, काम गरेर देखाउँछौँ हामी के, काम गरेर देखाउँछौँ।
परिवर्तन गर्नुहुन्छ?
त्यसले गर्दाखेरि यहाँहरूलाई मैले भनेको छु यो मन्दिरमा आएर हामीले सबै बाचा कसमका साथ यो आज पोस्टर पनि हामीले यहाँ गऱ्यौँ। अनि हाम्रो साथीहरूले बिहान पनि भने अब केही टोल फ्री नम्बरहरू पनि हामी राख्दैछौँ, महत्त्वपूर्ण नम्बरहरू कहाँ के आवश्यक छ हेर्नुहोस् है, कुना कुनामा सबै कुरा हामीलाई पनि थाहा नहुन सक्छ। यहाँहरू कीर्तिपुरवासी हुनुहुन्छ भने कुन कुनामा के चिजको यहाँहरूलाई अभाव छ र भोलि तपाईँलाई अप्ठ्यारो साह्रो गाह्रो के के पर्दैछ होइन, आजै हामीले अब दिएको नम्बरमा यहाँले कल गर्नुभयो भने घर दैलोमा यहाँबाट कति टाइम लाग्छ तुरुन्त हामी हाजिर भएर फेरि यो सोच्नुहोस् तपाईँको भोटको लागि भनेर नसोच्नुहोस्। हामी यो पुरानो पार्टी दलको त्यो मुखमा राम राम बगलीमा छुरा ल्याएर आउने मान्छे हामी होइनौँ। हामी भनेको अप टु डेट सधैँभरि अब यो देश बनाउनु पर्छ भनेर हामी आएको छौँ। नाराहरूले पनि यहाँ भन्दैछौँ होइन, पार्टीले के के भनेर लेख्दै छ यो होइन, र काम गर्ने मान्छे अब के हो भनेर यहाँनिर हाम्रो नाराहरू पनि छ होइन। सो त्यसले गर्दा यो नारा अनुसारको हामी काम गर्नुको लागि चाहिँ यहाँहरूले चाहिँ हामीलाई एकदम अमूल्य भोट चाहिँ प्लिज कवि कुमार महर्जनको लागि चाहिँ यहाँले गरिदिनु भयो भने यो हामीले साँच्चीकै 77 जिल्लालाई एउटा नमुना कीर्तिपुर बनाएर यो एउटा चाहिँ हामीले एउटा स्याम्पल पिस दिनु खोजेको मात्रै हो जस्ट।
अब चुनाव क्याम्पेनको लागि विभिन्न तामझामसहित विभिन्न मान्छेहरूले विभिन्न तरिका अपनाउँछन् होइन। हर्क साम्पाङजी पनि यहाँ आउने कुराहरू छ, स्वतन्त्र धेरै छन्, तर सपोर्ट एकजनालाई मात्रै गर्नुभएको छ। अब यहाँ अहिले कविजीको कुरा गरिराख्दाखेरि धेरैले जनताहरूले नै भनिराख्नु भएको छ, उहाँलाई त बालेन्द्र शाह जस्तै देखेको छौँ हामीले भनेर धेरै जनताहरूले भनिराख्नु भएको छ, तपाईँहरू पनि साथ दिइराख्नु भएको छ। के छ मेयर साहबसँग कुरा भएको छ कि छैन, के छ अजयजी तपाईँ नजिक हुनुहुन्छ? मेयर अब उताबाट धरानबाट त हर्क साम्पाङ आउनुभयो, अब काठमाडौँ महानगरबाट मेयर बालेन्द्र शाहले के भन्नुभएको छ कि छैन, तपाईँहरूको टिमसँग छलफल भएको छ कि छैन, ठ्याक्कै खुलाइदिनुहोस् है आज भगवान्को मन्दिर अगाडिबाट ठ्याक्कै।
स्पष्ट गर्न चाहन्छौँ, साँच्चीकै आज देशव्यापी रूपमा बालेनको, हर्क साम्पाङको, गोपी हमालको एक किसिमको कुरा नगरिकन विकासको कुरा जोडिन सकिँदैन होइन। त्यसले गर्दाखेरि उहाँहरूको सिकोलाई सिकेर उहाँहरूले जस्तै काम गर्ने दम्ब होइन र साँच्चीकै विकासले अगाडि होइन गफले होइन भन्ने हिसाबले नै उहाँ कवि कुमार महर्जन अगाडि बढ्नु भएको छ। र कसैलाई मेनिपुलेट गरेर हर्क सम्पाङले यहाँ किन क्याम्पेनिङ गर्छ, उहाँले यहाँको बारेमा के बुझेको छ, यहाँको बारेमा के, त्यो म भन्दिनँ, किनभने यो मभन्दा बढी जनता जान्ने हुनुहुन्छ। र यो चाहिँ साँच्चीकै 62-63को आन्दोलनपछि साँच्चीकै जनताको हातमा डिग्री भइसकेको छ। बुवा आमाले त्यति विधि जान्नुहुन्न, साँच्चीकै एजुकेसनमा नातिहरू छोराहरू जति छैन होला, तर अब बुवा आमालाई चाहिँ छोराछोरीले बुझाइदिनुपर्छ किन चाहिँ कवि कुमार महर्जन चाहिँ महत्त्वपूर्ण छ अहिलेको चाहिँ मेयरको लागि होइन। र हाम्रो छोराछोरीले चाहिँ बुवा आमालाई पढाइ पनि दिनुपर्छ, भनिदिनु पनि पर्छ। साँच्चीकै बालेन शाहलाई हिजो अमेरिकामा बस्ने छोराछोरीले बाबुआमालाई चाहिँ नसिकाइदिएको भए साँच्चीकै बालेनले मेयरमा नजित्थ्यो होला यो होइन। त्यस्तो खालको चाहिँ बालेनलाई हिजो माथि सौर्यमण्डलबाट भोट आएको होइन, तिनै frustration UML, frustration Congress, frustration माओवादीका भोटहरू आएर चाहिँ बालेन शाह जितेको हुन्। त्यसले गर्दाखेरि कीर्तिपुरमा पनि अहिले 8-9 जना तपाईँको चाहिँ यो स्वतन्त्र मेयरहरू उठेको छ भन्ने म सुनेको छु होइन। तर कम्पिटिसनमा साँच्चीकै 8-9 जना हुनुपर्छ। त्यसमा पनि अजय श्रेष्ठले कवि कुमार महर्जनलाई किन रोजेको भन्दाखेरि कवि कुमारको त्यो जुन खालको एउटा इनर्जेटिक, एउटा चाहिँ युवामा हुनुपर्ने जोस र मेयरलाई चाहिनुपर्ने त्यो तपाईँको चाहिँ पावरहरू के के हो त होइन, सम्पूर्ण होइन।
जोस र सोचले भरिपूर्ण छ कवि महर्जन।
यस्तो छ नि त, सबै कुरामा एउटाले विज्ञ हुँदैन क्या होइन। तपाईँको डक्टरको पनि फ्याकल्टी हुन्छ नि त, नाकको छुट्टै हुन्छ, घाँटीको छुट्टै हुन्छ, पेटको छुट्टै हुन्छ नि त। अब त्यसमा नाकको पनि जोडिया छ, कान पनि के अरे पेटको पनि सबैको छ नि त। उहाँलाई एउटा मेकानिजम त सेट छ नि त, मेन पावर त, त्यो मेन पावर त हामी हौँ होइन। त्यो पुरा मेन पावर बनाएर उहाँलाई एउटा शक्ति बनाएर त हामी लान्छौँ नि त। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ कवि कुमारलाई रोज्यौँ होइन। त्यसले गर्दाखेरि अब कसले के हो, भोलि कसको कमजोरी के हो, कस्तो हो होइन, को मान्छे के, यो डोमिनेसनको आधारमा हिजो जसरी पार्टीहरूले चाहिँ एकअर्कालाई तल निचे बनाएर भोट लिन्थ्यो नि, त्यस्ता काम हामीबाट हुँदैन र हाम्रोमा पनि त्यस्तो काम नहोस् होइन। त्यसले गर्दाखेरि जे छ मनोनयन दर्ता भइसकेको छ। कवि कुमार साँच्चीकै गलत निस्केको भए, कवि कुमार राम्रो छैन, उहाँको चाहिँ राष्ट्रिय मुद्दाहरू छ भने त आउँथ्यो होला नि त यहाँ मुद्दाहरू होइन। भनेपछि यसैले त उहाँलाई क्लियर गरिसकेको छ। भनेपछि त अझ हाम्रो अगाडि त कवि कुमार त छ्याङ ब्ल्याक ड्रेसमा क्लियर भएर निस्किसकेको छ क्या अब होइन। भनेपछि कीर्तिपुरको चाहिँ एउटा साँच्चीकै कीर्तिपुरलाई बनाउने कवि कुमार 2 वर्ष उहाँलाई टाइम होला, 2.5 वर्ष टाइम होला, तर साँच्चीकै 2.5 वर्षमा के के चिज हुन्छ भन्ने कुरा 77 जिल्लालाई चाहिँ हामीले सिकाउने गरी उहाँलाई चाहिँ काम गराउँछौँ एक नम्बरमा। अर्को कुरा भनेको हर्क सम्पाङ जी जसरी पनि तपाईँको चाहिँ धरानदेखि काठमाडौँ आउँदै हुनुहुन्छ होइन, र डिस्टेन्सको हिसाबले 500-600 किलोमिटर पर्छ यो। अब कीर्तिपुरको हिसाबमा उहाँले कति स्टडी गर्नुभएको छ, कति बोल्नुहुन्छ, त्यो उहाँको कुरा हो, मेरो कुरा होइन। र मेरो त यहीँ आँगनै हो नि त, 17 मेरो घर, अनि भक्तपुर 3 पनि हो मेरो त, कसोलटार चोकमा पनि हो घर त होइन। भनेपछि त मेरो त यो त घुम्ने एरिया हो मेरो त होइन। भनेपछि यहाँको हिस्ट्री सम्पदा सबै कुरालाई त मैले बुझेको छु, त्यसले गर्दाखेरि म त खुलेर लागेको छु होइन। अब उहाँले कति बुझ्नुहुन्छ, के हिसाबले यहाँको जनतासँग उहाँले कन्भिन्स गर्नुहुन्छ, त्यो उहाँको कुरा हो। र साँच्चीकै तपाईँको बालेन शाहको कुरा आउँदै गर्दाखेरि आज डाई ह्याट फ्यान होइन, प्रशंसक हो नि त म, राम्रो कामको लागि साँच्चीकै बालेन शाहले जस्तै भोलि कीर्तिपुरलाई पनि अगाडि लानुपर्छ है भन्ने र सिको गरेर म आएर साँच्चीकै गलत क्यान्डिडेट मैले चुन्यो भने साँच्चीकै कीर्तिपुर भोलि धेरै पछाडि पर्नेछ भनेर म अगाडि बढेको कारण के त? मसँग लोभ लालच केही पनि छैन नि त। म त आफ्नो काम सबै माया मारेर कीर्तिपुरलाई दिएको छु नि त। भनेको अर्थ के हो भने 77 जिल्लामा 77 बालेनधारी विचारहरू हामीले फैलाउनुपर्छ भनेर यो एउटा चाहिँ स्याम्पल है, साँच्चीकै यो कीर्तिपुरको स्याम्पल भनेर यसमा म लागि परेको हो नि त। भोलि यसमा साँच्चीकै कवि कुमार मेयरले जितेको भन्दा पनि यो अजयको जित चाहिँ सबभन्दा ठुलो हो नि त। किनभने मलाई त यहाँ एउटा मेयर जिम्मा दिएर बाँकी 77 जिल्लामा 77 चाहिँ क्यान्डिडेट खोज्नु छ अझै पनि। भनेपछि त मेरो त यो एउटा स्याम्पल पिस दिइरहेको, यसले चाहिँ धेरै जिल्लामा चाहिँ मैले खोज्नु नपरोस् क्या, यो हेरेर उहाँले सिको गर्नुहोस् न त भन्ने कुराको चाहिँ कहिलेकाहीँ स्याम्पल पिसले पनि दिन्छ। उहाँ चाहिँ त्यही नै हो होइन। अब बालेन शाहको सचिवालयले यो कुरालाई कसरी हेर्छ, काठमाडौँ महानगरपालिकाले कसरी हेर्छ होइन। र किनभने हामीले पनि आज बालेन त एक्लो महसुस भएको छ नि त होइन, किनभने पार्टीबाटै सबै कुरा आएको छ। आज तपाईँले मेयरको महसुस गर्नु हुँदाखेरि पनि काठमाडौँमा जम्मा 11वटा त यो नगरपालिकाहरू छ नि त होइन, तर सक्रिय चाहिँ जम्मा छ नि एकजना बालेन हुनुपर्ने, अनि होल नेपालबाट 3जना मात्रै हुनुपर्ने। तपाईँ यसो विचार गर्नु त कतिवटा मेयरहरू क्या भनिसकेपछि उहाँहरूले काम देखाएर उहाँहरू आउनु भएको हो नि त। भनेको अर्थ के हो भने नजिकको आँगनबाट पनि साँच्चीकै कवि कुमार महर्जनलाई भोलि जित हामीले चाहिँ साँच्चीकै अत्याधिक मतले जितेर उहाँलाई पनि एउटा साथी बनाइदिउँ न त। एजेन्डा मिल्ने, भिजन मिल्ने, मिसन मिल्ने भइदियो भने हातमा हात मिलेर अझ बढी काम हुनसक्छ नि त, होइन भनेर यही कारणको लागि पनि हामीले उहाँलाई चाहिँ यो गर्दैछौँ होइन। साँच्चीकै तपाईँको अजय श्रेष्ठ भन्ने कुनै राजनीतिकमा पनि आउनु मन छैन, तर बाध्य बनायो मलाई चाहिँ, किनभने नो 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 नो, मलाई राम्रो राम्रो क्यान्डिडेट भोलि साँच्चीकै कीर्तिपुरमा राम्रो मेयर पाइदियो भने म आफ्नो व्यापारमा फर्किन्छु, अनि म आउँछु भिजिट गर्न, घुम्छु, अनि उहाँले बनाएको चिजलाई म आनन्दसँग चाहिँ त्यो निहाल्छु क्या।
मन्त्री प्रधानमन्त्री बन्नु छैन तपाईँलाई अजय श्रेष्ठलाई?
तर म बिजनेसमै फर्किन्छु, मलाई इन्ट्रेस्ट छैन क्या। तर हामीले इन्ट्रेस्ट नगर्दाखेरि देश डुबिसकेको रहेछ भन्ने कुरो त तपाईँले बुझ्नुभयो नि। कीर्तिपुर यो अवस्थामा होइन, यहाँ कीर्तिपुरमा हरेक ठाउँमा आज चाहिँ पर्यटक मात्रै देख्नुपर्ने ठाउँ हो नि त यो। किन यस्तो भइरहेको छ कीर्तिपुर त भनिसकेपछि यहाँको नेताले पार्टीले सबै बिगारिदिएको रहेछ भन्ने कुरो त हामीलाई प्रश्न भएर अब आउनुपर्छ भनेर हामीले कीर्तिपुरको लागि आह्वान गरेर हामी आएको हौँ। त्यही भएर हामीले ब्याक टु ब्याक आफ्नो काममा फर्किन्छौँ होइन। र त्यसले गर्दाखेरि पनि अब उहाँले आउने नआउने, उहाँले उहाँलाई कसरी लिनुहुने होइन, हामी भनेको कहीँबाट आफ्नो स्वचालित मान्छे काम सबै धन्दा छोडेर साँच्चै बचाउनुपर्छ। अब राजनीतिक हिसाबमा सबैलाई मन्त्री बन्नुपर्छ। म साँच्चीकै बालेन मात्रै मेयर, अरू कोही पनि केही पनि होइन, मैले मात्रै संसार हाँक्नुपर्छ भनेर बस्नुभयो भने त्यो उहाँको कुरा हो होइन। होइन, सबै कुरा लिडरसिप जन्माएर यो देशलाई चाहिँ यस्तो खालको अगाडि लानुपर्छ। तर मलाई सबै किसिमको मेकानिजम र सेटअप चाहिन्छ, मलाई हातहरू चाहिन्छ, कवि कुमार पनि मलाई चाहिन्छ, भोलि भक्तपुरमा के होला त्यहाँ पनि चाहिन्छ, सबै चाहिन्छ। र यसको लिडरसिप मैले गरेर लिएर जान्छु भनेर बालेनले त्यो सोच चाहिँ उहाँसँग भित्र छिर्यो भने साँच्चीकै बालेन भोलि पर्सि नै यो इन्टरभ्यू हेर्ने बित्तिकै कीर्तिपुरमा आएर साँच्चीकै कवि कुमारसँग के कमजोरी छ, कसरी अगाडि हाँक्नुपर्छ, लिडरसिप के के हो भने उहाँसँग छ, त्यो चिज उहाँले सेयर गर्नुहुन्छ भने मलाई चाहिँ एकदमै ठुलो आश छ।
आशा छ तपाईँलाई?
भनेपछि बालेनसँग त डिग्री धेरै वटा कुराको छ, उहाँसँग भिजन मिसन डाटा सबै छ होइन। र साथको मात्रै खाँचो, साथी चाहिन्छ भनेर कीर्तिपुरमा चाहिँ हामीले यो गरेका छौँ।
साथको खाँचो छ,
केही पनि छैन, निट एन्ड क्लिन। अजय श्रेष्ठ त्यहाँबाट गर्ने मान्छे, काम देखाइदिनुहोस्, काम देखाउँछु यहाँहरूसँग, कुरा हेर्नु भयो अहिलेसम्म होइन। त्यसले गर्दाखेरि पनि बालेन शाहको यो सानो कुराको चाहिँ एकदम आशावादी हामी अजय श्रेष्ठ लगायत कीर्तिपुरवासीले पनि गरेका छ। अब हेरौँ के हुन्छ। तपाईँको 77 जिल्ला साइकल यात्रा गरिसक्नु भएको कवि कुमारजी होइन, भनेको अर्थ के हो भने मैले एउटा मिठो कुरा चाहिँ के सुने अस्ति उहाँको मुखबाट भनेको छ नि, हामी यसरी टेबल गर्ने कुरामा चाहिँ टेबलमा बसेर खाजा खाने क्रममा भनेको अजयजी म बिहान 7 बजे साइकल स्टार्ट गर्छु होइन, बेलुका 7 बजे पोखरा पुग्छु अरे क्या। म त अचम्म लाग्यो क्या।
त्यति मेहनती
एक घन्टा मैले साइकल चलाएँ भने मेरो हात खुट्टा दुखेर मलाई यति गाह्रो हुन्छ भनेपछि उहाँ साइकल स्टार्ट गरेर तपाईँको पोखरा बेलुका पुग्नुहुन्छ भनिसकेपछि उहाँसँगको त्यो इनर्जी, त्यो चिज होइन, कति गाह्रो हुन्छ। तपाईँ साइकल चलाउने मान्छे आफैले पनि अनुभव गर्नुहोस् क्या। तर पोखरासम्म होइन 77 जिल्लाको चाहिँ तपाईँको भ्रमण उहाँले गरिसक्नु भएको छ भने सबैको खाका उहाँले निहालेर आइसकेको छ। यही कुरा चाहिँ उहाँको ठुलो इनर्जी भनेर भन्छु म।
भनेपछि मेयर साहबलाई पनि, मेयर बालेन शाह नजिकै हुनुहुन्छ यहाँ, यहीँबाट तपाईँ उहाँलाई सम्झिनुहुन्छ, निमन्त्रणा दिनुहुन्छ।
म एकदमै निमन्त्रणा छ होइन। र यहाँको स्ट्याटसले पनि काम गर्छ, सानो स्ट्याटसले आज देश हल्लिन्छ भने कवि कुमारको लागि एउटा स्ट्याटस ठुलो महत्त्व राख्छ होइन।
होइन, मेयर साहबलाई पनि कतिपय कुरामा फोहोरको राजनीतिमा भन्दाखेरि पनि उहाँ एक्लै होइन उठ्नु भएको थियो नि त, म एक्लै उठेको भनेर उहाँले स्ट्याटस पनि लेख्नुभयो, त्यसको लागि साथ पनि या कीर्तिपुरबाट हुनसक्छ भनेर तपाईँले भनिराख्नु भयो यो कुरा?
मैले त त्यही त भने त। अब तपाईँको चाहिँ किनभने के मैले भने मेयरमा पनि साँच्चीकै साथी भएन क्या, एक्लै भएको छ होइन। कीर्तिपुरबाट एउटा साथी कवि कुमारलाई लिएर जानु पायो भने जसको सबै कुराहरू मिल्छ क्या।
शुभ नाम
मेरो नाम चाहिँ दिपेन्द्र जङ कुँवर। कीर्तिपुरमा युवा जनशक्ति उठेको हुनाले म चाहिँ उहाँलाई आफ्नो हृदयदेखि मनदेखि सपोर्ट गर्नको लागि म यता आएको।
होइन, युवा मात्र भएर हुन्न नि, सोच उहाँको युवा जस्तो छ त, युवा मात्रै देखेर भएन नि त।
उहाँ भने चाहिँ एउटा अभियानकर्ता हो। उहाँले नेपालको कति जिल्ला छ, 77 जिल्ला सबै साइकल यात्राबाट हजुरको सबै घुमिसक्नु भएको छ।
स्वतन्त्र
not only 77 जिल्ला होइन, फरेनमा पनि जानुभएको छ।
विदेशतिर पनि घुमेर आउनु भएको
उहाँसँग सबै खुबी छ, कहाँ के छ, कुन ठाउँमा के छ भनेर उहाँले चाहिँ सबै कुराहरू आफ्नो हेरेर कीर्तिपुरलाई अब कसरी के गर्ने भनेर उहाँ एजुकेटिभ पनि हुनुहुन्छ, उहाँसँग जनशक्ति पनि छ, युवा पनि हुनुहुन्छ होइन, एजुकेसन पनि छ उहाँसँग। त्यही कारणले हामीले धेरै कुराहरू यो पर्यटन क्षेत्रहरू संस्कृतिको लागि एकदम साथ छ।
भनेपछि युवाहरूको पनि साथ छ कवि महर्जनलाई।
कवि कुमार महर्जन योपालिको मेयरमा कवि कुमार महर्जन हेर्न चाहन्छौँ हामी। हाम्रो साथ सपोर्ट छ उहाँलाई, हाम्रो आशीर्वाद छ उहाँलाई। अहिलेसम्म हजुरको केही नभए पनि पार्टीले गरे भए हामी पार्टीमा विश्वास गर्थे, भोट हाल्थे। अहिलेसम्म उहाँले केही नगरेर त बालेन शाह जन्मिनु भयो। उहाँलाई के खाँचो थियो र बालेन शाह? बालेन शाहलाई राजनीतिमा आउनलाई के खाँचो थियो? केही थिएन नि। He is a engineer, कलाकार हो होइन, उहाँले चाहिँ राजनीतिमा किन आउनु पर्यो? त्यो चाहिँ सबैले जनताले, कीर्तिपुरवासीले बुझ्नु पर्यो क्या। अब चाहिँ किर्तिपुरवासीले के बुझ्नु पर्यो कि कवि कुमार किन आएको राजनीतिमा? पार्टीको दलहरूले नगरेर त उहाँले आउनु पर्यो नि। जस्ट एज अ बालेन दाई, हामीले त दाई भनेर सम्मान गर्छौँ होइन। बालेन दाईले पार्टीमा आउनुपर्ने काम पनि थिएन, उहाँले देशको माया, देशको प्रेम हेरेर उहाँ आउनुभयो पार्टीमा। त्यस्तै किर्तिपुरमा पनि पार्टीले केही नगरेर होलान्, थुप्रो पार्टीहरू होलान्, उहाँले नगरेर मिस्टर कवि कुमारले चाहिँ महर्जन, कवि कुमार महर्जन दाईले चाहिँ आउनु पर्यो के। हाम्रो यही हो सोच।
हुन्छ, thank you.
हस्, धेरै धेरै धन्यवाद।